जय मसीह। म तपाईँहरूलाई फेरि पनि आज यो 33rd एपिसोडमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले जुन प्रेयर रिक्वेस्टहरू पठाइराख्नु भएको छ अनि तपाईँको फिडब्याकहरूको लागि धन्यवाद। हामीले तपाईँहरूको लागि प्रार्थना गरिरहेको छौँ। हाम्रो सधैँ नै हाम्रो प्रार्थनाको दलले तपाईँहरू जतिजनाले हामीलाई प्रार्थनाको विषयहरू पठाउनुहुन्छ, त्यो विषयहरूमाथि हामी प्रार्थना गर्ने गर्छौँ। अनि म विश्वास गर्छु तपाईँले यो जति पनि कुराहरू सिकिराख्नु भएको छ, यो सिकेको कुराले तपाईँ आफैसँग सीमित नराखेर तपाईँले मण्डलीलाई, तपाईँको घर परिवारलाई पनि सिकाउँदै हुनुहुन्छ भनिकन हामी यो भन्न चाहन्छौँ। हामीसँग जति समय छ, हामी जति काम गर्न सक्छौँ, हामी काम गरौँ। परमेश्वरको वचनले भन्छ, दिन छँदा नै हामीले काम गरिहाल्नुपर्छ, किनभने एक दिन रात पर्छ जब कसैले पनि काम गर्न सक्दैन। आज हामी जसै यो ठाउँमा, यो मञ्चमा हामीले आएर सिक्दैछौँ, अनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो सिकेको कुरा तपाईँले आफैसँग सीमित नराख्नुहोस्, तपाईँले अरूहरूलाई चाँडैभन्दा चाँडै सिकाउनुहोस् कि साँच्चै नै अब परमेश्वरले तयारी गर्नुभएको परमेश्वरको मण्डली, परमेश्वरको दुलही चाहिँ तयारी हुन सकोस् भनिकन। र हामीले स्मर्नाको मण्डलीलाई अध्ययन गरिरहेका छौँ र स्मर्नाको मण्डलीमा अगाडिबाट हामीले मुकुटहरूको बारेमा हामीले पढ्यौँ। 2:10, प्रकाशको किताब 2 अध्यायको 10 पदमा त्यसको अन्तिम भागमा प्रभुले भन्नुभयो, तिमीहरू विश्वास मृत्युसम्म विश्वासयोग्य हो, म तिमीहरूलाई जीवनको मुकुट दिन्छु भनिकन। तर बाइबलमा लेखेको अरू मुकुटहरूलाई पनि हामीले हेरिरहेका छौँ। सो अगाडिको एपिसोडमा हामीले दुईवटा मुकुटलाई हेऱ्यौँ। यो एपिसोडमा हामी फेरि अझै तीनवटा मुकुटलाई हेर्न गइरहेका छौँ। सो अब हामीले अगाडि अलरेडी हामीले धार्मिकताको मुकुटलाई हेरिसकेका छौँ, जीवनको मुकुटलाई हेरिसकेका छौँ। अब चाहिँ हामी महिमाको क्राउन अफ ग्लोरी, महिमाको मुकुटलाई हामी हेर्न गइरहेका छौँ। महिमाको मुकुट चाहिँ परमेश्वरले मानिसलाई जब सृष्टि गर्नुभएको थियो त्यति बेला नै परमेश्वरले क्राउन अफ महिमा र आदरको मुकुटलाई पहिराइदिनु भएको थियो भनिकन हिब्रूको किताबले हामीलाई बताएको छ। जब हामी हिब्रूको किताबमा जान्छौँ अनि हामी अध्ययन गर्छौँ, यो हामीले जाने त्यहाँ अध्ययन गर्ने बित्तिकै हामी के भेटाउँछौँ भने परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले चाहिँ उसलाई महिमा र आदरको मुकुटलाई पहिराइदिनु भएको छ भनेर लेखेको छ। अनि त्यो मुकुट मात्रै पहिराइदिनु भएन, तर अब त्यसमा बढ्न पनि दिनुभयो। म अलिकति पढिदिनु पर्यो। हिब्रूको किताब 2 अध्यायको 5 देखि पढ्छु। किनभने हामीले भनेको आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन, तर कसैले कहीँ यसो भनेर साक्षी दिएका छन्, मानिस को हो र तपाईँ त्यसको सम्झना राख्नुहुन्छ, अथवा मानिसको सन्तान र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गदूतहरूभन्दा केही कम तुल्याउनु भयो, तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र आफ्नो बाहुलीका कामहरूमाथि त्यसलाई खटाउनु भयो। तपाईँले सबै थोक त्यसको चरणको अधीनमा राखिदिनु भयो, किनकि मानिसको अधीनमा सबै थोक राख्दा उहाँले त्यसको अधीनमा नभएको केही पनि हुन दिनु भएन। तर अब त झन् सबै थोक त्यसको अधीनमा भएको झैँ हामी देख्छौँ। सो हामीले यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरले मानिसलाई महिमा र आदरको मुकुटलाई पहिराइदिनु भएको थियो। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदम र हवालाई सृष्टि गर्नुभयो, मानिस जातिलाई जब सृष्टि गर्नुभयो, मानिसलाई महिमा र आदरको मुकुटलाई प्रभुले पहिराइदिनु भएको हो। तर के भयो, यो महिमा र आदरको मुकुटलाई मानिसले गुमाइ पठाए। तर हामी के देख्छौँ भने हुर्केको छोराहरूले त्यो महिमा र आदरको मुकुटलाई उनीहरूले फेरि हासिल गरेका छन्। अनि त्यो आज प्रभुले हामीलाई पनि हासिल गर्नलाई दिनुभएको छ। अनि परमेश्वरको वचनमा भनेको छ, पहिलो पत्रुस 5 अध्यायको 4 पदमा, पहिलो पत्रुस 5 अध्यायको 4 पदमा भनेको छ, औ जब मूल गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले कहिले नओइलाउने महिमाको मुकुट पाउने छौ। सो यहाँ के भन्दैछ, कहिले पनि नओइलाउने महिमाको मुकुट रहेछ यो चाहिँ। कहिले पनि यो मुकुट चाहिँ कहिले पाएको थियो मानिसले भन्दाखेरि चाहिँ अघि हामीले हिब्रूको किताबमा पढ्यौँ, यो चाहिँ त्यति बेला पाएको थिएछ जब मानिस चाहिँ सृष्टि भएको थियो। हिब्रूको किताब 2 अध्यायको 7 पदमा सफासँगले लेखेको छ कि परमेश्वरले मानिसको सृष्टिमा नै त्यो महिमाको र आदरको मुकुट पाएको थियो। तर त्यो महिमा र आदरको मुकुट चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो महिमा र आदरको मुकुट चाहिँ उसको जीवनबाट खोसियो, उसले खोसियो अथवा मानिसले गुमाइ पठायो, शैतानले उसलाई छल्यो।
अनि छलिकन उसको त्यो महिमा र आदरको मुकुटलाई चाहिँ खोसाइदियो। जब आदम र हावा सृष्टि भएको थियो, उनीहरू महिमित थिए, उनीहरू महिमित थिए, उनीहरू महिमित शरीरमा थिए, उनीहरू ग्लोरियस बडीमा थियो। अनि उनीहरूको ग्लोरियस बडीको स्ट्रक्चर चाहिँ कस्तो थियो भने अहिले जसरी हाम्रो बाहिर चाहिँ शरीर छ, त्यसको बिचमा प्राण छ अनि भित्र आत्मा छ। तर त्यति बेला चाहिँ त्यो अर्डर चाहिँ उल्टा थियो, अपोजिट थियो। किनभने कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ बाइबलमा भनेको छ उनीहरू नाङ्गै थिए तर भए तापनि उनीहरू लजाउँदैन थिए भनेको छ। किनभने उनीहरूको अर्डर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ स्पिरिट, सोल अनि बडी थियो। सो बाहिर आउटर देखिने चाहिँ उनीहरूको आत्मा देखिन्थ्यो, अनि त्यसको बादमा प्राण थियो, अनि त्यसभित्र चाहिँ शरीर थियो। तर जब पाप आयो, पाप आउने बित्तिकै बाइबलले के भनेको छ, उनीहरूले आफैलाई हेरे, उनीहरूले के देख्यो, नाङ्गो देख्यो भनेको छ। फेरि अगाडि उनीहरू नाङ्गै थियो, लजाउँदैन थियो भनेको छ, तर बादमा फेरि उनीहरूले आफैलाई नाङ्गो देखे भनेको छ। हो, त्यो नाङ्गोपनामा चाहिँ के खोसेको थियो भन्दाखेरि चाहिँ उनीहरूको त्यो महिमाको मुकुट चाहिँ त्यो स्पिरिट म्यान, आत्मिकी मानिसले पहिरिएको थियो। महिमाको मुकुट मात्रै थिएन, तर आदरको मुकुट पनि थियो। अनि त्यस कारणले गर्दाखेरि जब उनीहरू त्यो खोसियो, उनीहरूको जीवनबाट महिमा र आदरको मुकुट खोसियो, के भयो, उनीहरूलाई त्यो अदनको बगैँचाबाट पनि परमेश्वरले निकालिदिनु भयो। किनभने उनीहरू परमेश्वरको प्रेजेन्समा त्यो सेम त्यो लाजको साथ उनीहरू बस्न सक्दैन थियो, उनीहरू त्यसको साथमा बस्न सक्दैन थियो, अनि उनीहरू त्यहाँबाट निस्कियो। तर जब यीशु ख्रीष्ट आउनुभयो, फेरि यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ अब त्यो सबै कुरालाई चाहिँ प्रभुले के गर्नुभयो, रिस्टोर गर्नुभयो एज अ म्यान। फिलिपी 2:5 हामीले पढ्यो भने यीशु ख्रीष्टले आफैलाई घटाउनु भएको कुरा हामीलाई थाहा छ। अनि उहाँले आफैलाई 7 पल्ट घटाउनु भएको छ। त्यहाँ कसरी भनेको छ भन्दाखेरि ईश्वरसँग, ईश्वरकै स्वरूपमा भइकन उहाँको समान हकलाई उहाँले के गर्नुभयो, उहाँले फर्स्टमा सरेन्डर गर्नुभयो। सो यीशु ख्रीष्ट पनि पृथ्वीमा आउनु हुँदाखेरि फेरि कसरी आउनुभयो, उहाँले महिमा र आदरको मुकुटलाई उहाँले कम्प्लिटली सरेन्डर गरिकन आउनुभएको थियो, कम्प्लिटली उहाँले समर्पण गरिकन आउनुभएको हो। अनि त्यो सरेन्डर गरेर आउनुभएको कारणले गर्दाखेरि के भयो, अब उहाँ मानिसको रूपमा आउनुभयो। जबकि मानिसको पहिलोपल्ट त महिमा र आदरको मुकुट लगाएको थियो, गुमायो। सो प्रभु पनि अब के भन्नुभयो, रगत र मासुको सहभागी भइकन उहाँले जुन चाहिँ शत्रु छ, सबैभन्दा ठुलो शत्रु मृत्यु, त्यसलाई चाहिँ मृत्युद्वारा नै प्रभुले हराउनु भयो। अनि फेरि के गर्नुभयो, उहाँले त्यसलाई रिस्टोर गर्नुभएको छ। सो सेल्भेसन, उद्धार भनेको चाहिँ केवल पापबाट छुटकारा मात्रै होइन, तर उद्धार भनेको चाहिँ के हो, it is also the restoration. त्यो भनेको चाहिँ त्यो चाहिँ पुनर्स्थापना पनि हो हाम्रो जीवनमा, महिमा र आदरको मुकुट हाम्रो जीवनमा स्थापना पनि हो। सो जब हामी त्यो महिमा र आदरको मुकुटलाई अब हामीले वापस रिक्लेम गर्न थाल्छौँ, हामी जब त्यो कुरामा हामी जिउन थाल्छौँ त्यो कुराको लागि है, अनि त्यो महिमाको मुकुट चाहिँ कसरी हाम्रो जीवनमा आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ बाइबलले भनेको छ, त्यो चाहिँ यीशु ख्रीष्टसँग कष्ट भोग्दाखेरि चाहिँ हाम्रो जीवनमा महिमा आउँछ भनेको छ। यदि तिमी सन्तान हो भने त तिमी हकवाला पनि हो। यदि तिमी हकवाला हो भने उहाँसँग साँझे हकवाला भनेको छ है। अनि साँझे हकवाला तर प्रोभाइडेड तिमीले उहाँसँग कष्ट भोग्छौ भने तिमी उहाँसँग महिमित पनि हुन्छ। किन हाम्रो जीवनमा कष्ट आउँछ? किन कष्ट हाम्रो लागि राम्रो हो? कष्ट चाहिँ हाम्रो जीवनमा एउटा चोर लुटाहा अर्काको कुरामा हात हाल्ने जस्तो होइन। पहिलो पत्रुस 4 अध्यायको 14 र 15 पदले हामीलाई भन्छ, त्यसरी होइन। तर कष्ट चाहिँ जब हाम्रो जीवनमा आउँछ, त्यो कष्टलाई जब हामी हाम्रो जीवनमा ल्याउँछौँ, त्यो कष्ट थुप्रो किसिमको कष्ट हुन्छ। डिसिप्लिनलाई पनि हामी कष्टकै रूपमा देख्छौँ। हाम्रो जीवनमा जाँच आउँछ त्यो पनि कष्टै हो। प्रभुको नाउँको खातिर हामी निन्दित हुन्छ, त्यो पनि कष्टै हो। वचनको खातिर हामी निन्दित हुन्छ, त्यो पनि कष्टै हो। धार्मिकताको खातिर हामी निन्दित हुन्छौँ, त्यो पनि कष्टै हो। सो त्यो कष्ट त विभिन्न प्रकारले हाम्रो जीवनमा आइरहेको हुन्छ। मैले हिजो एकजना बहिनीसँग बात मार्दै थिएँ, अनि त्यो बातमा हाम्रो के बात भइरहेको थियो भन्दाखेरि चाहिँ उसले एक दिन चर्चमा उसको मण्डलीमा जब प्रभुले उसले सेवकाई गर्ने मौका पायो, उसले प्रभुको आत्माले भन्नुभएको कुरालाई उसले भन्न थाल्यो। अनि त्यो कुरा भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ त्यो कुरालाई मान्छेले विरोध गर्न थाल्यो। अनि विरोध गर्दाखेरि चाहिँ उसलाई कस्तो भयो भन्दाखेरि चाहिँ त्यो विरोधले चाहिँ चोट आउँछ। अब त्यो चाहिँ हरेक सेवकले झेलेको हुन्छ। म पनि एउटा सेवक हो, मैले पनि यो कुरालाई झेलेको छु। जब तपाईँले एउटा सत्य कुरालाई बोल्नुहुन्छ अनि त्यसले चाहिँ तपाईँलाई विरोध आउँदाखेरि चाहिँ तपाईँलाई चोट लाग्छ। अनि चोट लागेपछि चाहिँ के हुन्छ भने हामीले अस्ति नै सिक्यौँ, जब पनि हामीलाई चोट लाग्छ, शैतानले हामीलाई चोटको प्रिजनभित्र हालिदिन्छ, हर्टको प्रिजनभित्र हाल्छ। त्यहाँदेखि त्यो प्रिजनभित्र पसेपछि चाहिँ हामी के हुन्छौँ, शैतानले हाम्रो जीवनमा बोल्ने मौका पाउँछ। सो त्यसले गर्दाखेरि शैतानको प्रिजनमा चाहिँ हामी कहिले पनि पस्नु हुँदैन। मैले थुप्रोपल्ट गल्ती गरेको छु त्यसको प्रिजनमा पसिकन, त्यसले बोलेको कुरालाई सुनिकन, त्यहाँदेखि गलत दुरुपयोग गरेको परमेश्वरको कुराहरूलाई, यो कुरालाई मैले आफ्नै जीवनमा पनि धेरैपल्ट मैले त्यो गल्ती गरेको म अनुभव गर्छु। सो एउटा मेन्टोर भएको कारणले गर्दाखेरि आज म मेरो भाइ बहिनीलाई म सम्झाउन सक्छु, तिमीले चाहिँ त्यो गल्तीलाई नगर है, किनभने तिमी जब शैतानको चोटको तिमी चोटको झ्यालखानमा पर्छौ, त्यसले चाहिँ के हुन्छ, तिमीलाई जहिले पनि रङ कुरा गर्नतर्फ उक्साउँछ। सो तिमी के गर्छौ, राइट कुरै राइट काम गर्छौ, सही काम गर्छौ, तर तिम्रो मोटिभ चाहिँ गलत हुन्छ। सो सही काम चाहिँ गलत मोटिभको साथ गर्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ गलत हुन्छ। सो उसको घटना म तपाईँसँग सेयर गर्दैछु। सो उसलाई चोट लाग्यो, त्यहाँदेखि उसले के भन्यो, अबदेखि म गर्दिनँ, म अगमबानी पनि भन्दिनँ, मैले अगमबानी भन्दाखेरि पनि त्यहाँ नपत्याउने, ठट्टा गर्ने मान्छे, उल्टा मलाई हप्काउने व्यक्तिहरू छ भनिकन उसलाई चोट लाग्यो। अनि उसले त्यो कुरालाई बन्द गरेर बसिरहेको रहेछ, उसले त्यो कुरालाई बन्द गरेर बसिरहेको रहेछ। तर प्रभुले नि उसलाई ड्रिम पठाउनु भयो एउटा, अनि ड्रिममा प्रभुसँग बोल्नुभयो। अनि उसले मलाई फोन गरेको थियो, मैले यस्तो ड्रिम देखेँ। अनि मैले उसलाई भन्दै थिएँ, त्यो ड्रिमलाई उसले भन्दै गरेको ड्रिम चाहिँ मैले सुनेँ। अब हामी सेवकहरूलाई कतिजनाले सपना सेयर गर्ने गर्छ है। सो तपाईँले प्लिज यो सुनेपछि चाहिँ ए यो मान्छेले चाहिँ सपना चाहिँ भन्ने रहेछ, सपनादर्शी चाहिँ यो रहेछ भनेर तपाईँले मलाई सपना सेयर नगर्नुहोस् है। तर यो पर्टिकुलर केसलाई मात्रै मैले एक्सप्लेन गरेको। सो उसले जुन ड्रिम भन्यो त्यो ड्रिम त प्रोफेटिक थियो, बिब्लिकल परमेश्वरको वर्डसँग मिल्ने थियो। अनि मैले भने तिमीलाई चोट लागेको छ, तिमीले तिम्रो अनोइन्टिङलाई तिमीले लत्याएको छौ, तिमीले गर्दै गरेको सेवकाईदेखि तिमी हरेस खाएको छौ भन्दाखेरि अँ मैले हरेस खाइरहेको छु, किनभने मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, अनि अब के भयो, त्यसलाई पत्याएन। अनि मैले उसलाई भने तिमीलाई कसैले पत्याएन भने चाहिँ त्यो चाहिँ उसको समस्या हो, किनभने उसकोमा त संसारको आत्मा छ, उसले प्रभुको कुरालाई विश्वास नै गर्नु सक्दैन, तर तिमीसँग चाहिँ परमप्रभुको आत्मा छ। सो त्यस कारणले गर्दाखेरि तिमी परमप्रभुको आत्मा भएको मान्छे चाहिँ यति बेला तिमीले यसरी रिसाउनु हुँदैन। तर तिम्रो काम चाहिँ के हो भने तिमीले तिम्रो काम गर, तिम्रोमा अगमबानी आउँछ, तिमी अगमबानी बोल। अनि अगमबानी बोल्दै गर्दाखेरि त्यसलाई गलत प्रकारले तिमीलाई मान्छेले आक्रमण गर्छ भने चाहिँ तिमीले यति नै भन, यो अगमबानी मेरो होइन, मेरो होइन, मलाई माफ गरिदिनुहोस् तपाईँहरूलाई चोट लाग्यो भने, तर यो अगमबानी चाहिँ प्रभुले पठाउनु भएको हो, अनि यसलाई मान्नुहोस् नमान्नुहोस् तपाईँको जिम्मा हो। अनि तपाईँले त्यो अगमबानीलाई प्रभुले नै भन्नुभएको हो भनेर प्रुभ गरेर तपाईँले बाइबल खोलेर देखाउने कोसिस गऱ्यो भने चाहिँ झगडा हुन्छ। नदेखाउनुहोस्, उसले विश्वास गर्नु सक्दैन, नदेखाउनुहोस्, केही छैन, त्यो उसको प्रब्लम हो। धेरैपल्ट नि अगमबानी परमेश्वरको आत्माको कुरा मान्छेहरूले पचाउनु सक्दैन। सो त्यो पचाउनु नसक्ने व्यक्तिको चाहिँ त्यो व्यक्तिगत समस्या हो। त्यो समस्यालाई चाहिँ तपाईँले आफ्नो समस्या बनाउनु हुँदैन। तपाईँको एन्डबाट उसको लागि प्रार्थना गरिदिनुपर्छ कि उसको आत्माको आँखा खोलियोस् भनिकन। पावलले पनि इफिसीको मण्डलीलाई चिठी लेख्नुभन्दा पहिला उसले प्रार्थना गर्यो, मेरो प्रार्थना चाहिँ यो छ है, तिमीहरूको हृदयको आँखा चाहिँ खोलियोस् भनिकन। अनि इफिसीको किताबमा यस्तो डरलाग्दो मिस्ट्री भन्यो उसले, पावलले। त्यति बेला त कति चाहिँ विरोध पायो होला पावलले। आज पो हामी फरर पढ्छौँ त, तर पावललाई त कति विरोध गर्यो होला। तर पावलले त्यो विरोधलाई कहिले पनि रिटालिएट गरेन, कहिले पनि उसले त्यसलाई रिटालिएट गरेन। तर उसले के गर्यो, प्रभुले जे भन्नु लाउनु भएको थियो उसले भनिदियो। सो तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ प्रोफेटिकमा फ्लो हुँदै हुनुहुन्छ, प्रभुले भन्नु लाउनु भएको कुरा भन्नुहोस्, तर तपाईँ आफूले पनि चेक गर्नुहोस् यो चाहिँ वचनमा छ कि छैन। यदि वचनमा छैन भने चाहिँ तपाईँले भन्नुभएको त्यो चाहिँ तपाईँको फ्लेस बोलेको, याद राख्नुहोस्। तपाईँ प्रोफेटिक अनोइन्टिङ भएको व्यक्ति हुन सक्नुहुन्छ, तरै भए तापनि त्यो मान्छे पनि डिसिभड हुनसक्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँको फ्लेस र तपाईँको स्पिरिट बोलेको भनेर चाहिँ कसरी डिसर्न गर्छ भन्दाखेरि चाहिँ हामीलाई त्यो डिसर्नमेन्टको की दिएको छ, चाबी। त्यो चाबी चाहिँ के हो? हिब्रूको किताब 5 अध्यायको 13 र 14 पद हो है। 14 पदमा के लेखेको छ? यदि एउटा खँदिलो कुरा मान्छेले खान्छ भने चाहिँ उसको के हुन्छ अरे, डिसर्नमेन्ट चाहिँ सार्प भएको हुन्छ, अनि उसले के गर्छ, उसले डिसर्न गर्न सक्छ। सो यो जुन चाहिँ महिमाको मुकुट छ, महिमाको मुकुट चाहिँ हाम्रो जीवनमा हामीले कसरी कमाउँदो रहेछौँ, कसरी हाम्रो जीवनमा आउँदो रहेछ वापस भन्दाखेरि चाहिँ हामी यीशु ख्रीष्टसँग त्यो कष्टको ठाउँमा जान्छौँ। अनि त्यो कष्टको ठाउँमा जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई घरभित्रबाट खेदो आउँछ पहिला, बाहिरबाट आउँदैन। बाहिरको मान्छेलाई त के हो, अगमबानी।
बाहिरको मान्छेलाई त रेभलेसन के हो उनीहरूले त केही पनि बुझ्दैन, तर बुझ्नेहरूले नै तपाईँलाई खेदो गर्छ। सो त्यो खेदो आउँदै गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट रियाक्सन चाहिँ के हुन्छ, हाम्रो पहिलो प्रतिक्रिया चाहिँ के हुन्छ भने, पहिलो प्रतिक्रिया चाहिँ यस्तो हुन्छ कि अबदेखि म यो अगमबानी गर्दिनँ, अबदेखि म यो सेवकाई गर्दिनँ, किनभने मैले यो सेवकाई गरेँ भने उनीहरूले विश्वास नै गर्दैन। हो, बाइबलले हामीलाई भनेको छ तिमीले सुँगुरको अगाडि मोती फाल्नु हुँदैन, तिमीले कुकुरको अगाडि मोती फाल्नु हुँदैन, त्यसले तिमीलाई एट्याक गर्छ भनेर भनेको छ। तर तपाईँले सेवकाई नै बन्द गर्नु चाहिँ भनेको छैन। फेरि हामी चाहिँ चोट लागेपछि चाहिँ के हुन्छ, हामी जीवनमा त्यस्तो निष्कर्षहरूमा पुग्छौँ अनि हामी के गर्छौँ, हामी एकदमै एब्रप्ट डिसिसन्सहरू लिन्छौँ। तर हामी त्यसको अदर साइडलाई हेऱ्यो भने चाहिँ के हो भन्नुहोस् त, अदर साइड चाहिँ म यो चाहिँ प्रभुको नाउँको खातिर मैले उहाँसँग कष्ट भोगेको त होइन भन्ने कुरालाई तपाईँले बुझ्नु भयो भने चाहिँ त्यति बेला चाहिँ बाइबलले भनेको छ हामी रमाउन सक्छौँ, we can be glad. किनभने मैले थाहा पाएँ ए यो चाहिँ मेरो जीवनमा महिमाको मुकुटको टोकन पो रहेछ त, त्यो त एउटा स्लिप पो रहेछ त, स्लिप रहेछ, त्यो त एउटा के हो, एउटा डिपोजिट स्लिप जस्तै तपाईँले ब्याङ्कमा गएर नि जब तपाईँले तपाईँको पैसा सेभिङ एकाउन्ट्समा पैसालाई डिपोजिट गर्नुहुन्छ, तपाईँले भर्नुहुन्छ फर्म। हुन त आज त्यो जमाना पनि गयो, अब त एटिएममा डाइरेक्ट जान्छ, तर जे भए तापनि पनि त्यो एटिएम मसिनमै हाल्यो भने पनि त्यो मसिनले एउटा डिपोजिट स्लिप दिन्छ। अनि त्यो स्लिप चाहिँ के हो, तपाईँको प्रमाण हो। त्यो स्लिप चाहिँ ल्याएर तपाईँले जोगाएर राख्नुहुन्छ। कुनै दिन ब्याङ्कले अह तिमीले हालेनौ त भन्यो भने चाहिँ तपाईँले त्यो स्लिप यस्तो निकालेर देखाउनुहुन्छ, यो चाहिँ के हो त। अनि यो देखाएपछि के हुन्छ, उनीहरूले ए भनेपछि हाम्रो कहीँ माथि तल भएको होला, उनीहरूले खोज्छ, तपाईँको त्यहाँ नम्बर हुन्छ, के हुन्छ। त्यस्तै प्रकारले सङ्कष्ट, त्यस्तै प्रकारले हाम्रो जीवनमा सङ्कष्ट आउँछ। कष्ट पनि हाम्रो लागि के हो, कष्ट पनि एउटा स्लिप हो। केसको स्लिप रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ महिमाको मुकुटको ग्यारेन्टीको स्लिप हो। तपाईँको महिमाको मुकुट चाहिँ क्राउन अफ ग्लोरी चाहिँ तपाईँको लागि एकदमै छ। अनि यो बाइबलले भन्दैछ यो क्राउन अफ ग्लोरी चाहिँ कहिले पनि फेड नहुने हो। सो दुईवटा क्राउन अफ ग्लोरी छ हेर्नुहोस् है, एउटा फेड हुनेछ, किनभने बाइबलले भनेको छ यो चाहिँ अनफेडिङ क्राउन अफ ग्लोरी भनेको छ, एउटा कहिले पनि धमिलो भएर नजाने। पहिलो पत्रुस 5:4 पदमा के भनेर लेखेको छ भने कहिले नओइलाउने भनेको छ। सो अथवा फेड भनेको चाहिँ के हो, रङ उड्नु, कहिले पनि रङ नउड्ने भनेको छ। सो त्यसको मतलब रङ उड्ने चाहिँ कुन चाहिँ हो, महिमाको मुकुट। रङ उडेर जाने महिमाको मुकुट चाहिँ हामीले संसारमा पाउँछौँ, संसारमा पाउँछौँ नि त। संसारमा एउटा सुन्दरी स्त्री के हुन्छ, मिस युनिभर्स हुन्छ, तर कति दिनको लागि, 365 दिनको लागि ऊ विश्व सुन्दरी हुन्छ। विश्व सुन्दरी, यति साह्रो सुन्दरी, अब ऊ जतिको कोही छैन, तर एक वर्षको मात्रै हो। एक वर्ष बादमा के हुन्छ, उसको मुकुट चाहिँ फेड हुँदै जान्छ, किनभने अब अर्कोको पालो आउँछ। तर यो महिमाको मुकुट चाहिँ कस्तो रहेछ भने नि, यो चाहिँ फेड नै हुँदैन, यो चाहिँ कहिले पनि फेड हुँदैन। सो कहिले पनि फेड नहुने, उल्टा यो चाहिँ के हुन्छ, अझै चहकिलो भएर जान्छ। सो तपाईँले चाहिँ यो मुकुटमा चाहिँ काम गर्नु कति जरुरी रहेछ त भनेपछि त, मैले चाहिँ यो मुकुटमा काम गर्नु चाहिँ कति चाहिँ जरुरी रहेछ त। यो मुकुटमा यो चाहिँ के हो भने this is the righteousness of God, परमेश्वरको धार्मिकता हो। यो धार्मिकतालाई चाहिँ हामीले हाम्रो जीवनमा लिएको हुनुपर्छ, यो धार्मिकतालाई चाहिँ हामीले हाम्रो जीवनमा सिकेको हुनुपर्छ। धेरैपल्ट नि मान्छेले के भन्ने गर्छ भने जब धार्मिकताको प्रचार हुन्छ, धार्मिकताको प्रचार हुने बित्तिकै, धार्मिकताको विषयमा सिकाउने बित्तिकै धार्मिकता कमाउनु पर्दैन, यीशु ख्रीष्टले कमाइदिनु भएको छ, राइट, तपाईँले एब्सोल्युट भन्दै हुनुहुन्छ, हामी धार्मिकता कमाउनु पर्दैन, तर मुकुट चाहिँ छ है फेरि कमाउनु पर्ने। सो हामी नि एउटा कने, एउटा इम्ब्यालेन्स्ड लाइफलाई चाहिँ नि जब हामी जिउन थाल्छौँ नि, जब हामी when we start to worship man, मान्छेलाई हामी पुज्न थाल्छौँ नि, मान्छेले जेसुकै भने हामी त्यसलाई पत्याउन थालिहाल्छौँ। वचनले जे भन्छ त्यो पत्याउनुहोस्। आज मैले भनेको कुरालाई विश्वास नगर्नुहोस्। Don't worship man, मानिसलाई पुज्न छोडिदिनुहोस्। तपाईँले मानिसलाई पुज्न थाल्नु भने चाहिँ उसले उसको विचारलाई प्रकट गर्छ, राम्रोसँगले भन्छ, फड्कालेर भन्न सक्छ। शैतान पनि ओरेटर हो, शैतान पनि भयङ्कर बोल्नु सक्ने हो, त्यसकोमा पनि क्षमता छ। तर हामीले याद राख्नुपर्छ, हामीले कहिले पनि हामीलाई दिएको क्षमताहरूलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन। जब हामीलाई दिएको क्षमतालाई हामी दुरुपयोग गर्छौँ, त्यो दुरुपयोग गर्ने बित्तिकै चाहिँ हामीले नि यस्तो रङ कुराहरूलाई प्रचार गर्छौँ। म एउटा सेवक भएर मैले गलत कुराहरूलाई प्रचार गर्न थालेँ, यदि मैले मुकुट छैन भन्ने प्रचार गर्नु थालेँ, मैले यो मुकुट कमाउनु पर्दैन, यो सबै उद्धारसँगै आएको छ भनेर प्रचार गर्नु थाल्यो भने चाहिँ त्यो चाहिँ that is a false teaching, त्यो चाहिँ झुटा शिक्षा हो। अनि त्यो झुटा शिक्षाले चाहिँ अर्को जुन चाहिँ प्रभुको नाममा अर्को खालको झुटा शिक्षा आउँछ नि, यसले भन्दा बेसी बिगार्छ। किनभने मान्छेले के गर्छ, आज नि इसाईहरू मोटाएर नि आत्मिक लेभल चाहिँ नि मोटो भइसक्यो, हिँड्नु नसक्ने भइसक्यो, खालि खालि त्यो जङ्क फुड मात्रै खाएर। तर यहाँ चाहिँ नि पावलले आफैलाई प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ एउटा दौड दौडिने एथलिट जस्तै, जो चाहिँ मस्क्युलर छ, जसले चाहिँ एकदमै राम्रो दौड दौडेको छ, उसले आफैलाई त्यसरी पोर्ट्रे गरेको छ। सो हाम्रो जीवनमा पनि we are running the race, हामी दौड दौडिँदैछौँ। सो यो फेड नहुने मुकुटलाई चाहिँ हामीले लिनुपर्छ। सो संसारले हामीलाई फेड हुने मुकुट अफर गर्छ, फेड हुने मुकुट अफर गर्छ। तपाईँलाई सजिलो कुराहरू, त्यो ओरिजिनलको बदली चाहिँ प्लास्टिकको त्यो मुकुट, त्यसमा एकदमै सुनको रङ पनि लगाएको छ, एकदमै चकिलो छ हेर्दाखेरि चाहिँ, तर के छ त्यो प्लास्टिकको हो, प्लास्टिकको, ओरिजिनल होइन, ओरिजिनल जस्तै। त्यो चाहिँ के हुन्छ, एक दिन फेड हुन्छ, फेड हुन्छ। अन्त त बाइबलमा भनेको छ, हामीले जुन उद्धार पाएको छौँ, हामीले जुन छुटकारा पाएका छौँ, त्यो चाहिँ नि नाश हुने सुनले किनिएको होइन, नाश हुने चाँदीले, सकिएर जाने सुन र चाँदीले किनिएको होइन। सो आज तपाईँ कुन मुकुटको लागि वर्कआउट गर्दै हुनुहुन्छ, कुन मुकुटको लागि काम गर्दै हुनुहुन्छ, एउटा ठुलो कुरा हामीले याद राखौँ। पावलले भनेको छ, तिमीहरू, पावलले फिलिपीको किताब 4 अध्यायको 1 पदमा भनेको छ, Therefore my brother, whom I love and long for, my joy and my crown, stand firm thus in the Lord my beloved. So पावलले भन्दैछ, फिलिपीको मण्डलीलाई भन्दैछ, मेरो प्रिय भाइहरू, जसको चाहिँ म एकदम उत्कट चाहना गर्छु, अनि जो चाहिँ मेरो आनन्द हो, अनि जो चाहिँ मेरो मुकुट पनि हो, तिमी के गर, प्रभुमा रहिरह। सो यो नओइलाउने मुकुटको लागि प्रभुले हामीलाई काम गर्न सिकाउनु भएको छ। प्रभुले हामीलाई सधैँ एउटा कुरा सिकाउनु भएको छ, हामीले इटर्निटीको लागि काम गर्नु, धन नथुपार्नु भन्नु भएन, तर अनन्ततामा थुपार्नु भन्नुभयो। हामीले काम नगर्नु भन्नु भएन, तर हामीले नाश हुने कुराको लागि चाहिँ काम नगर्नु भनेर, हामीले रहिरहने कुरा, इटर्नल कुराको लागि काम गर्नु। सो त्यो चाहिँ के हो? That is the crown of glory. यो क्राउन अफ ग्लोरी चाहिँ कति बेला पाउँछौँ अरे भन्दाखेरि चाहिँ जब चिफ सेफर्ड अपियर हुनुहुन्छ, देखा पर्नुहुन्छ, त्यति बेला चाहिँ हामीले अनफेडिङ क्राउन अफ ग्लोरी भेटाउँछौँ, पाउँछौँ। त्यति बेला चाहिँ जब मुख्य गोठाला देखा पर्नुहुन्छ, त्यति बेला चाहिँ नि हामीले यो कहिले पनि नधमिलो हुने, कहिले पनि नओइल्याउने त्यो हामीले महिमाको मुकुटलाई हासिल गर्छौँ जीवनमा। सो यहाँ फेरि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब क्राउन अफ बोस्टिङ भनेको छ, गर्वको मुकुट भनेको छ, क्राउन अफ बोस्टिङ भनेको छ। त्यो चाहिँ कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद, पहिलो थेसलोनिकी 2 अध्यायको 19 पदलाई हामी हेरौँ, त्यहाँ पनि हामी भेटाउँछौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद यहाँ भनेको छ, किनकि हाम्रो आशा व आनन्द अथवा घमण्डको मुकुट के हो? हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा तिमीहरू नै होइनौ र? सो क्राउन अफ बोस्टिङ भनेको छ। यो पनि एउटा मुकुट रहेछ जहाँ चाहिँ नि प्रभुले गर्नुभएको कुरामा हामी गर्व गर्न सक्छौँ। प्रभुले गर्नुभएको प्रभुको महान काममा हामी गर्व गर्न सक्ने एउटा मुकुट छ। एक दिन नि हामीले गरेको कामको हामी गर्व गर्न सक्छौँ। अहिले त हामी हाम्रो काममा गर्व गर्न सक्दैनौँ, पाउँदैनौँ, तर एक दिन चाहिँ त्यो इटर्निटीमा चाहिँ हामी गर्व गर्छौँ। प्रभुले पनि भन्नुहुन्छ, प्रभुले नि अयुबलाई देखिकन भन्नुभयो, देखिस् मेरो छोरा अयुब। त्यस्तै प्रकारले नि जब हामी मानिसको जीवनमा इन्भेस्ट गर्छौँ, जब हामी मानिसको जीवनमा हामी परिश्रम गर्छौँ, कतिजना मान्छे नि इन्भेस्टमेन्ट गर्नु, परिश्रम गर्नु उनीहरू एकदमै अल्छे हुन्छ, अल्छे हुन्छ। एउटा भनाइ छ, हामी जुन एरियामा बस्छौँ त्यो एरियामा बस्ने चाहिँ आर्मी एउटा कम्प्लेक्स हो, आर्मीको क्याम्प छ हाम्रो घरको वरिपरि चाहिँ हामी आर्मी क्याम्प एरियामा बस्छौँ हामी। सो त्यो क्याम्प एरियामा नि एउटा मजाको मजाको एउटा थट लेखेको रहेछ, अनि त्यो थटमा चाहिँ के भनेर लेखेको रहेछ भने चाहिँ तिन लाइनको थट लेखेको थियो। अनि म जब पनि म घर फर्केर आउँथेँ मेरो अफिसबाट, म सधैँ हेर्थेँ त्यो थटलाई, अनि म त्यो थटलाई देखेर एन्करेज हुन्थेँ। हुन त बिब्लिकल थट होइन, तर मजाले लेखेको रहेछ। यसो भनेर लेखेको रहेछ, यदि तिम्रो दर्शन चाहिँ एक वर्षको हो भने तिमीले फुल रोप। तिम्रो दर्शन एक वर्षको हो भने के हुन्छ, एक वर्षमा फुल फुलिहाल्छ नि त, ढकमक्क फुलिहाल्छ, रमाइलो देखिहाल्छ। तर तिम्रो दर्शन चाहिँ 10 वर्षको हो भने चाहिँ तिमीले के रोप, रुख रोप। सो 10 वर्षमा त रुख पनि ठुलो हुन्छ। तर यदि तिम्रो दर्शन अनन्तता हो भने चाहिँ तिमीले मानिसलाई रोप भनेको छ।
सो यहाँ थेसलोनिकीको मण्डलीमा पावलले के भन्दैछ, तिमीहरू चाहिँ नि हाम्रो के हो, you are the crown of our boasting. यो चाहिँ कति बेला पाउँदो रहेछ भने नि, जब हामीले मान्छेको जीवनमा इन्भेस्ट गर्छौँ। तपाईँले आज प्रार्थना इन्भेस्ट गर्दै हुनुहुन्छ, तपाईँले कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना ठुलो लगानी हो। तपाईँ कसैको लागि फिक्री गर्दै हुनुहुन्छ, ठुलो लगानी हो। तपाईँ एउटा डाँडामा सुसमाचार पुऱ्याउनुको लागि जाँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँले लगानी गर्नुभएको, तपाईँलाई थाहै छैन, तर तपाईँले लगानी गर्दै हुनुहुन्छ। तपाईँमा भएको तोडालाई तपाईँले के गर्नुभयो, दुईवटा तोडा होला तर तपाईँले चारवटा बनाउँदै हुनुहुन्छ। दुईवटा तोडा होला, तपाईँले जिन्दगीभरि नि एउटा मान्छेलाई मात्रै प्रभुमा जित्नुहुन्छ होला, तर तपाईँले यस्तो स्ट्रङली जित्नुहुन्छ, एक दिन तपाईँले के भन्नुहुन्छ, यो चाहिँ मेरो गर्वको मुकुट हो। पावलले थेसलोनिकीको मण्डलीलाई भन्दैछ, तिमीहरू चाहिँ नि हाम्रो गर्वको मुकुट हो। सो आज हामीले कसरी इन्भेस्ट गर्दैछौँ मान्छेको जीवनमा? How are we investing? कसरी इन्भेस्ट गर्दैछ कि हामी जस्ट लापरवाही? कतिजना मान्छे के हुन्छ, काम चाहिँ सुरु गर्छ तर केही कुरामा पनि ऊ एकदमै के भन्नु सिरियस नै हुँदैन, उसको जीवनमा ऊ गम्भीर नै हुँदैन। काम चाहिँ सुरु गर्छ तर अब त्यो कामलाई उसले पुरा निष्कर्षमा पुर्याउँदैन। पुरा निष्कर्षमा नपुऱ्याएको कारणले गर्दाखेरि के भयो, अब उसको काम अधुरो हुन्छ, अधुरो हुन्छ। अनि उसले थाहा पाउँछ मुकुट चाहिँ बनिँदै थियो, तर मुकुट बनिएर चाहिँ सबै फ्रेम पनि बनिसकेको थियो, तर त्यसमा चाहिँ पस्नुपर्ने बहुमूल्य पत्थरहरू, त्यसमा पस्नुपर्ने बहुमूल्य त्यसमा हिराहरू, त्यहाँ त्यसमा पस्नुपर्ने एकदमै प्रेसियस पर्लहरू चाहिँ पसेको हुँदैन। लाउँछ उसले मुकुट चाहिँ, तर मुकुट खोडै हुन्छ फेरि। सो हामी डिसाइड गरौँ, एक दिन हामीले नि गर्व गर्न सकौँ, हामी गर्व गर्न सकौँ, प्रभु he is the crown of my boasting. मलाई लाग्छ नि स्टेफनले क्राउन अफ बोस्टिङ, स्टेफनको क्राउन अफ बोस्टिङ चाहिँ को थियो भन्दाखेरि नि, स्टेफनको क्राउन अफ बोस्टिङ चाहिँ पावल थियो। स्टेफनले जुन कुराको लागि आफ्नो जीवनलाई गुमाएको थियो नि, त्यो कुरालाई लिकन स्टेफनले आज गर्व गर्न सक्छ परमेश्वरको सिंहासन अगाडि। किनभने स्टेफनले त्यस्तो पत्रुसले जस्तो 8000 जना मान्छेलाई बप्तिस्मा दिएन, तर स्टेफन मर्दै गर्दाखेरि चाहिँ एउटा पावल जन्म्यो, एउटा पावल जन्म्यो। तर त्यो एउटा पावलले चाहिँ कति विघ्न स्टेफनहरू जन्मायो, फेरि कति विघ्न हो। अनि स्टेफनले चाहिँ आज भन्न सक्छ प्रभुको अगाडि, मैले जसरी पावलले थेसलोनिकीको मण्डलीलाई भन्दैछ तिमीहरू चाहिँ हाम्रो गर्वको मुकुट हो भनिकन, त्यसरी स्टेफनले चाहिँ नि प्रभुको अगाडि भन्न सक्छ, प्रभु पावल चाहिँ मेरो गर्वको मुकुट हो। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको गर्वको मुकुट को हो? Who is the crown of your boasting? संसारमा होइन है, संसारमा त केही नगरे पनि बिग टक दिँदा हुन्छ, केही नगरेर ठुलो कुरा दिँदा पनि हुन्छ, ठुलो ठुलो बिग टक दिएर बस्दा पनि हुन्छ, तपाईँको कुरा पत्याउँछ, कतिजना फके हुन्छ, केही पनि गर्दैन, तर कुरा चाहिँ फेरि ठुलो गर्छ। त्यस्तो खालके होइन। तर नि हामीमा चाहिँ साँच्चै नै we have to have the crown of boasting. के कुरालाई लिएर तपाईँ गर्व गर्न सक्नुहुन्छ? तपाईँले के इन्भेस्ट गर्नुभएको छ? तपाईँको तोडा कहाँ छ आज? तपाईँको तोडाको गन्ती तपाईँलाई थाहा छ? 2 तोडा पाउने मान्छेलाई थाहा थियो, 2 तोडा तपाईँले दिनुभएको थियो, प्रभु मैले 4 तोडा बनाएँ। 5 तोडा पाउनेलाई पनि थाहा थियो, प्रभु तपाईँले मलाई 5 तोडा दिनुभएको थियो, मैले 10 तोडा बनाएँ। आज के कुरामा? संसारको हिसाबले होइन। सो प्रभुले हामीलाई तोडाहरू दिनुभएको छ, योग्यताहरू दिनुभएको छ। त्यो योग्यतालाई लिकन हामी त्यत्तिकै बस्नु हुँदैन। We have to bring it into action. So अब अन्तिम क्राउन चाहिँ के भनेको छ? The crown of beauty, सुन्दरताको मुकुट भनेको छ। सुन्दरताको मुकुट चाहिँ को हुँदो रहेछ भने हामी बनिँदो रहेछौँ। We become the crown of beauty. सुन्दरताको मुकुट चाहिँ हामी बनिँदो रहेछौँ। यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यशैयाको किताब 62 अध्यायको 3 पदमा, आइजया 62 भर्स 3 मा हामी हेरौँ। यशैया 62 भर्स 3 मा हामीले गएर हेऱ्यो भने क्राउन अफ ब्युटीको विषयमा उल्लेख गरेको छ। यसो भनेर लेखेको छ, तँ चाहिँ परमप्रभुको हातमा सुन्दरताको मुकुट पनि हुनेछस् र तेरो परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछस्। सो यहाँ भन्दैछ, you shall be the crown of beauty in the hand of the Lord. So प्रभुले भन्यो, तिमी नै सुन्दरताको मुकुट बनिन्छौ। सुन्दरताको मुकुट चाहिँ नि हामी मानिसहरू बनिँदो रहेछौँ। कस्तो अचम्मको कुरा है, हामी चाहिँ मुकुट बनिन्छौँ अरे। हामी चाहिँ परमेश्वरले नि त्यो मुकुटलाई आफ्नो शिरमा लगाउने मुकुट, you shall be the crown of beauty. अर्को चाहिँ के भन्दैछ, क्राउन अफ ब्युटी मात्रै होइन, अ रोयल डाइडेम, एउटा राजकीय शिरपेच पनि हुन्छस् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। सो यहाँ के भन्दैछ, परमेश्वरले त्यो चाहिँ हुन्छ। सो यो चाहिँ कसलाई भनेको हो भन्दाखेरि चाहिँ यो चाहिँ सियोनलाई भनेको हो, सियोनलाई, जायोनलाई भनेको। अनि बाइबलले भनेको छ त्यो मानिस धन्यको हो जसकोमा सियोनसम्म पुग्ने मूल बाटोहरू छ। हामीभित्र चाहिँ सियोनसम्म पुग्ने बाटोहरू छ। यसै भजन सङ्ग्रहमा हामीले गएर हेऱ्यो भने, भजन सङ्ग्रह 85मा गएर हेऱ्यो भने, यहाँ यो पनि पढिदिनु पऱ्यो म तपाईँलाई, यो पनि तपाईँले मसँग खोल्नुहोस्। भजन सङ्ग्रह 85 भनेछु, 85 होइन, 84को 5मा, त्यो मानिस धन्यको हो जसको बल तपाईँमा छ, जसको मनमा सियोनसम्म पुग्ने मूल बाटो छ। सो सियोनसम्म पुग्ने मूल बाटो। सो यो कुरालाई हामी रियलाइज गरौँ, तपाईँ र म परमेश्वरको हातमा मुकुट अरे। सो परमेश्वरको हातमा मुकुट हुने भने चाहिँ परमेश्वरले त साधारण मुकुट त लाउनै हुन्न, लाउनै हुन्न। सो परमेश्वरले लगाउनु हुने असाधारण मुकुट प्रभुले हामीलाई बनाउनु भएको छ। सो यो असाधारण मुकुट चाहिँ प्रभुले भन्नुभएको छ त्यो चाहिँ तिम्रो हो। यु जब हामीले थाहा पाउँछौँ नि हामी को हौँ भन्ने कुरालाई, हामी के हौँ भन्ने कुरालाई, शैतानलाई किन मान्छेसँग डाहा आयो, किन चाहिँ शैतानले भन्यो म चाहिँ मेरो सिंहासन चाहिँ एलोहिमभन्दा माथि बनाउँछु, किन भन्यो भन्दाखेरि चाहिँ नि यही कारणले गर्दाखेरि। किनभने आदम चाहिँ बढ्दै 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 गएर परमेश्वरको हातमा मुकुट हुने उसकोमा अवसर थियो। आज म तपाईँलाई भन्न चाहन्छु, यो अवसर तपाईँको जीवनमा पनि छ। प्रभुले भन्नुभएको छ जसले जित्छ, शर्त चाहिँ एउटा छ, we have to win. यो सबै मुकुटमा नि हामीले जित्नुपर्छ। जित्नुको मतलब लडाइँ छ, त्यसको मतलब के हो, there is a work, त्यहाँ चाहिँ काम छ। सो काम अनुसारकै हाम्रो मुकुट पनि हामीले पाउँदो रहेछ। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आज जसै तपाईँले यो कुरालाई सिक्न भएको छ, तपाईँको जीवनको मुकुटहरू कहाँ छ, कस्तो छ, do you know? तपाईँलाई थाहा छैन भने आजदेखि वर्कआउट गर्नु थाल्नुहोस्, त्यसमाथि वर्कआउट गर्नु थाल्नुहोस्। धार्मिकताको वस्त्र प्रभुले हामीलाई दिनुभएको छ, तर मुकुट चाहिँ हामी कमाउँछौँ। सो म तपाईँहरूको लागि यो प्रार्थना गर्न चाहन्छु, आज त्यो मुकुट कमाउने विचार आज हामी हरेकको हृदयमा आएको होस् भनिकन। आउनुहोस्, हामीहरू सबैजना यसघडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई दिनुभएको यो समयको लागि, यो शिक्षाको लागि। तपाईँले हामीलाई विभिन्न किसिमको मुकुटहरू राख्नुभएको छ। प्रभु, साँच्चै नै यो सबै मुकुटहरू तपाईँले हामीलाई दिन चाहनुहुन्छ। प्रभु, यो मुकुटहरू तपाईँले हामीलाई पहिराउन चाहनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो मुकुटलाई तपाईँले हामीलाई पहिरिने योग्यको बनाउनु भएको लागि, तपाईँको धार्मिकताको लागि धन्यवाद। तर प्रभु, अब तपाईँले हामीलाई भन्नुभएको छ, वर्कआउट your salvation, तिम्रो मुक्तिको कामलाई पुरा गर्दै जाऊ। जसै हामी हाम्रो मुक्तिको कामलाई पुरा गर्दै जान्छौँ प्रभु, हाम्रो जीवनमा राखिएको मुकुटहरू पनि हाम्रो जीवनमा खोलिँदै जान्छ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। आज म यो प्रार्थना गर्छु प्रभु, आज जतिजनाले प्रभु यो कुरालाई सुन्दैछ, हेर्दैछ, उनीहरूभित्र त्यो गहिरो इच्छा सुरु भएको होस् प्रभु। संसारको प्रभु ओइलाएर जाने मुकुट होइन, फेड भएर जाने, साँच्चै नै धमिलो भएर जाने मुकुट होइन, तर प्रभु हामीलाई चाहिँ त्यो मुकुट लगाउन सकौँ जो चाहिँ सदा सर्वदा रहिरहन्छ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। आज जतिजनाले प्रभु यो वचनलाई सिकेको छ, सुनेर आफैलाई धोका मात्र दिने होइन, तर यसलाई पालन गर्ने आशिष एक एकजनाको जीवनमा बोल्दछु। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह सबैजनालाई।